राम शाह अर्जुनधारा 7बाट 250, ईश्वर भट्टराई अर्जुनधारा 7बाट 105, उमा पौडेल अर्जुनधारा 1बाट 150, धनपति भट्टराई माई नगरपालिका 10बाट 155, छत्रबहादुर गुरुङ बिर्तामोडबाट 510, वीरबहादुर बुढाथोकी पथरी 1बाट 205, मेनुका कार्की दमकबाट 105, केदार बुढाथोकी पथरी 1बाट 155, कल्पना कार्की बिर्तामोडबाट 100, श्यामनाथ श्रेष्ठ बिर्तामोडबाट 155, ज्ञानुका महतो गौरीगञ्जबाट 110, अनिता शिवकोटी दुवागढी 3बाट 105, देवीप्रसाद पौडेल बिर्तामोडबाट 105, भुजत खाती दुवागढी 3बाट 105, देवदारू खड्का दुवागढी 3बाट 105, मानबहादुर अधिकारी दुवागढी 13बाट 105, भोजकुमार भट्टराई सुरुङ्गा 5बाट 151, तारा खड्का त्यसै गरी 120 रुपियाँ प्रदान गरी सहयोग गर्नुभएकोमा धन्यवाद।
मेरो टेन्टल जिन्दाबाद हाम्रो।
भुवन ढकाल बिर्तामोड 110, रमेश चौधरी अर्जुनधारा 7बाट 555, चतुर्नाथ आचार्य भुटेश्वर मण्डल अर्जुनधारा 8बाट 110, सुमन प्रधान 3बाट 120, गङ्गा भण्डारी नगर 13बाट 110, अशोक भण्डारी बुढागाई बिर्तामोडबाट 155, ईश्वर ठाकुर बिर्तामोड 8बाट 105, जगमोहन 600 500 रुपियाँ प्रदान गर्नुभएको छ। दुर्गा पक्रेल सबल गाउँपालिका 110, हनुमान सिटौला बिर्तामोडबाट 150, सङ्ग्रौला 110,
यता छ है कहाँ छ?
अर्जुनधारा 11 50, राजकुमार पौडेल अर्जुनधारा 10 100, करुणामणि शिवाकोटी अर्जुनधारा 12 50, दुर्गालक्ष्मी भुषाल भुटेल भद्रपुर 105, शारदा भुटेल भद्रपुर 105,
आएको छ र कहाँ छ नि?
55, तपनजय मण्डल सुरुङ्गा 2बाट 55। त्यसै गरी देव प्रकाश अग्रवाल बिर्तामोडबाट 500, श्याम मिष्ठान भण्डार बिर्तामोडबाट 500, हरिप्रसाद आचार्य बिर्तामोडबाट 105, दीपक पोखरेल बिर्तामोड 3बाट 500, पार्वती माङ्गो अर्जुनधारा 8बाट 505, कुमार निरौला
अँ, त्यसै गर्नु सर।
मालती दाहाल पुन्जीबारी झापाबाट 105, गङ्गामाया दाहाल हल्दीबारी झापाबाट 105, टिभी खड्का को नाममा 105,
दसैँको धेरै मात्र छन् हाम्रा मान्छेहरूलाई अघिसम्म त मरे मरे भन्थ्यो, अहिले किन हाँस्दै हाँस्दै गरे बोल्दैन। अब त निको भएपछि कति दिनको निन्द्रा थियो कि हाँस्दा हाँस्दै निदाइजस्तो छ भन्दै डोरीबाट खिच्दै खिच्दै माथि लिएर आयो। नभन्दै यस्तो उभ्याउन खोज्छ, ऊ श्रीमती उभिनन्, किनकि होस हराउँछ, श्रीमती हुन्थ्यो, प्राण थियो मेरो। कति दिनको निन्द्रा थियो होला, ल सुत्दै गर कति दिनको निन्द्रा पुर्याउँदै गर। म चाहिँ घर गएँ, किनकि म बोकेर लाने क्षमतावान छुइनँ, त धेरै मोटी छै। छोड्दैन जानु भए यतिसम्म कि त्यो घाँटीमा लागेको डोरी पनि खोलेन।
यताभित्र होइन, यो साइड, योबाट ऊ त्यहाँनिर हो।
नभन्दै गर्दै समय पानी लिन जाँदैछ, अहिले धारा आयो है। अनि पानी लिन जाने क्रममा त फलानाका श्रीमतीलाई कसले झुन्ड्याएर मारिदिएछ भन्ने हल्ला चल्यो। अनि उनले पनि त्यो कुरो सुनेर दौडेर आएर कसैले होइन, मैले उपचार गरेको, मारेको होइन। अनि घाँटीमा डोरी लगाएपछि के हुन्छ त, कहाँ उपचार गरेको, मलाई डाक्टरले औषधि सिकाएको। यो औषधि कसले सिकाए? डाक्टरले सिकाए। त्यसैले म यो औषधिको उपचार चाहिँ मैले श्रीमतीमा गरेको। अब कुन डाक्टर नाउँ भने यस्तो फटा रहेछ, बोलाएर लिएर आएँ, कारबाही गर्न तयार भएका थिएँ। मैले त श्रीमतीलाई गर्नु भनेको थिइनँ नि त्यो काम त। आइन्दा उपरान्त फेरि कोदालीलाई ज्वरो आयो भने यसै गर्नु भनेको थिएँ, मैले श्रीमतीलाई गर्नु त भनेको थिइनँ। मैले कहाँ त्यस्तो सिकाउँछु र? कोदाली तातो भयो भने मैले त भने चिसो बनाउन सिकाएँ भनेर डाक्टरले दिइसके उत्तर। अनि ऊ नै ज्यानमा र केसमा प्रकट भयो। यसको तात्पर्य के भन्दा यतिका यस्तोमा हामीले जो भविष्य पुराणका कथा सुनाएका छौँ तर विपरीत भइदियो भने के हाल हुन्छ? हुन त उसले रोक्यो भने के हुने रहेछ? बुझ्यो भने सत्य हुन्छ, बुझ्यो भने धेरै हुन्छ। त्यसैले जो कार्य बोलेको छ, जो कार्य भनेका छौँ, जुन हामीले यहाँबाट सम्झाएका छौँ, ती घटित घटनाहरूलाई मनन गर्नुहोस् पहिला, कुन सही हो कुन गलत हो, र हामीलाई चाहिने चिज के के हुन्, र हामीले अर्कालाई दिने चिज के के हुन्, यी सारा चिजलाई खँगालेर मात्र कुनै पनि कार्य गर्नुहुन्छ भने शुभ कार्य गर्नुहोला, नभए फेरि कोदाली खोज्दै क्रममा श्रीमतीको पनि हात हुन सक्छ। भविष्य पुराणले धेरै कथा बताएको छ। भविष्यमा यस्ता यस्ता व्यक्ति पनि हुन्छन्। हामीले भन्यौँ नि, हाम्रो रविवारलाई के भन्दो रहेछ अब भविष्य पुराणले भनौँ, रविबारे त सन्डे छ, रविबारलाई सन्डे भनेर पुकार्छन् है भविष्यमा भनेर भविष्य पुराणले भन्यो। रविबारे च सन्डे च, अनि फाल्गुनै चैव फरवरी, फाल्गुन मासलाई फरवरी भनेर पुकार्छन्। अनि हाम्रो षष्ठी जुन 60 भन्ने शब्द छ त्यसलाई षष्ठी भन्दछ, अर्थात् संस्कृत भाषामा के भनौँ, 60 भनौँ, तर हामी त्यसलाई छुट्याएर के भन्छौँ, 60 भन्छौँ। यस्ता शब्दहरू बनेर जानेछन् है भविष्यमा, जसलाई भनिन्छ कुरुन्टिका भाषा, आङ्ग्ल भाषा, अङ्ग्रेजी भाषा। र यी पनि महिमा भविष्य पुराणले गाएको छ। र पछाडि पछाडि गएर सारा सारा यिनै भाषाबाट मलेच्छ जातिले परिपूर्ण आफ्नो राज्य स्थापित गर्दछन् भनेर यी भविष्य पुराणका।
श्रवण गरेका थियौँ सज्जन। त्यसै कारणले जति पनि हामीले प्रसङ्ग बतायौँ, त्यो प्रसङ्गलाई चाहिँ मनन गर्नुभएको छ, चिन्तन गर्नुभएको छ भने अवश्य पनि काम लाग्दछ। तर सुनियो सुनियो, एउटा कानले सुनो अर्को कानले उडाइयो भने के काम लाग्दछ? पढायो पढायो, 16 दुनियाँ 8 हुन्छ कि हुँदैन? यहाँबाट त हामी भन्दछौँ, तर यदि लिन सकिएन भने के हुन्छ? पढायो पढायो, 16 दुनियाँ 8। हजुरहरूलाई मैले हिजो पनि भनेको थिएँ, हिजो को को आउनुभएको थियो रातिको समयमा? हात उठाउनुहोस् त, दर्शन गर। हिजो आउने कोही हुनुहुन्छ अगाडि? सबै नयाँ हुनुहुन्न कोही? बिल्कुलै। भनेपछि मैले हिजो एउटा प्रसङ्ग भन्छु भनेको थिएँ, अब हजुरले सुन्ने। हाम्रो कखमा नि कति अक्षर छन्? 36 हो। जुन 36वटा अक्षर छन्, हामीले पढ्दा कस्तो तरिकाले पढेर गयौँ र भगवान ब्रह्मालाई भगवान नारायणले कस्तो तरिकाले पढाउनु भएको थियो, त्यो अनुसारको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। हामीले के भनेर पढेका थियौँ? कपुरीका खरायो गाई गोरेको घर जस्तो भाउ के हुँदै हुँदै तल गएर अलिक तल्लो तल्लो पुछारतिर गएर के भन्छौँ? मलाई के भन्यो? राम्रो म। गर्ने बेलामा हजार गल्ती गर्छ, तर पढ्ने बेलामा उसले के पढेको छ? राम्रो म, राम्रो म। घमण्ड आयो कि आएन? म भन्ने साथ घमण्ड आइसके पश्चात हामी राम्रो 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 मात्र चाह बढाउँछौँ, तर बुढेसकाल लागेको थाहा हुँदैन हामीलाई। राम्रोको पछाडि लागेर राम्रो म, राम्रो म, राम्रो मको पछाडि के आउँछ? बुढो जे आउँछ कि आउँदैन? बुढेसकाल लाग्यो सज्जन।